विक्रम सम्वत 2083 साल पनि अब केही दिनमा लाग्दैछ र सबैभन्दा पहिले विक्रम सम्वत 2083 सालको तपाई सम्पूर्णलाई अनन्त अनन्त शुभकामना। विक्रम सम्वत 2082 सालका तपाईका अधुरा हरेक कामहरू 2083 सालमा परिपूर्णता प्राप्ति गरून् र तपाईले लिएको एउटा सफलताको यात्रामा दौडिरहनु भएको व्यक्तिहरूलाई सफलताले उछाल प्राप्ति गर्दै जाउन् र जीवनहरूमा आशा, उमङ्ग, उत्साह सदैव प्राप्ति होस् भन्दै विक्रम सम्वत 2083 सालको यही नै शुभकामना दिँदै तपाईहरूको लागि भने विक्रम सम्वत 2083 सालमा शनिको अढैया दशा र 7.5 दशा कुन कुन राशिहरूलाई रहेको छ त? सबैभन्दा पीडादायी ग्रह, सबैभन्दा जीवनहरूमा दुःखदायी ग्रह र जीवनहरूमा सबैभन्दा धेरै सङ्घर्ष गराउने ग्रहको रूपमा हामीले शनि ग्रहलाई लिने गर्दछौँ। र यी शनिदेव भने विक्रम सम्वत 2083 सालभरि नै शनि ग्रह भने मीन राशिमा नै रहनेछन्। कहिले वक्री त कहिले मार्गी रहेर जुन विक्रम सम्वत 2083 सालभरि नै भने शनि ग्रह भने जुन मीन राशिमा रहनेछन्, जसको प्रभावको कारणले गर्दा 5 राशि भएका व्यक्तिलाई कसैले शनिको आद्य 7.5, कसैले मध्य 7.5, अन्त्य 7.5 र अढैया दशा रहनेछ। ती कुन कुन राशि रहेका छन् त? ती राशि जुन शनिको प्रभाव अझै पनि रहिरहेको छ, अशुभ रहेको छ, नराम्रो भइरहेको छ तपाईँको जीवनहरूमा भने तपाईँले सफलताको लागि शनि ग्रहको पीडा निवृत्ति प्राप्ति गर्नको लागि भने तपाईँलाई के कस्ता कुराहरू गर्नुपर्दछ, के कस्ता काम आफ्नो हातद्वारा गर्ने, के कस्ता आफ्नो मन वचनद्वारा गर्ने, के कस्ता कार्यहरू आफ्नो कर्मद्वारा गर्नाले शनिबाट भने जीवनहरूमा शुभ फल प्राप्ति हुने गर्दछ र शनिको 7.5 दशाबाट पनि निवारण हुने गर्दछ। यो सम्पूर्ण विषयवस्तुहरू भने म यसै प्रस्तुतिमा तपाईँलाई अन्तिमसम्म बताउँदै जानेछु। कृपया तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई पनि अवश्यमेव सब्सक्राइब गरेर भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला र साथसाथै कमेन्ट बक्समा शनिदेव की जय भनेर पनि लेख्न नभुल्नुहोला, जसले शनिको अपार कृपा, अपार सफलता तपाईलाई दिउन्, धन वैभव अनि सम्पत्ति सदैव शनिले तपाईको जीवनहरूमा सदैव प्रदान गरून् भन्ने हिसाबले शनिदेव की जय भनेर पनि अवश्यमेव लेख्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। र ती कुन कुन राशि रहेका छन् म पहिलो सरसर्ती बताउँछु, त्यहाँभन्दा पछि तपाईलाई केही कुराहरू भने यो शनिको 7.5 को केही विस्तृत बारेमा म जानकारी दिनेछु। सबैभन्दा पहिलो राशि रहेको छ यहाँ कुम्भ राशि। कुम्भ राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि भने 83 सालभरि नै अनि वर्षभरि नै भने शनिको अन्त्य 7.5 दशा, जुन कुम्भ राशिलाई अन्त्य 7.5 दशा रहनेछ भने मीन राशि रहेको छ, मीन राशिलाई वर्षभरि नै शनिको मध्य 7.5 दशा रहनेछ भने मेष राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि यो वर्षभरि नै यानि लाग्दै गरेको 2083 सालको वर्षभरि नै भने शनिको आद्य 7.5 दशा रहनेछ। आद्य 7.5 दशामा 2.5 वर्षको समय अवधि हुन्छ भने मध्य 7.5 दशामा 5 वर्षको समय हुने गर्दछ र अन्त्य 7.5, जुन आद्य 7.5 दशामा भने तपाईँको लागि 7.5 वर्षको समय दशा हुने गर्दछ भने मध्य 7.5 दशालाई भने 5 वर्षको समय अवधि हुने गर्दछ। त्यस्तै गरेर अन्त्य 7.5 दशाको लागि भने करिब 2.5 सालको समय अवधि तपाईको राशिबाट विशेष गरेर रहने गर्दछ। र मीन राशिमा नै भएको कारणले गर्दा सिंह राशि अनि धनु राशि भएका दुई राशि भएका व्यक्तिहरूलाई वर्षभरि नै शनिको अढैया दशा पनि विशेष गरेर रहनेछ मित्र अनि महानुभावहरू। अब यो कुराहरूलाई तपाईलाई मैले बताइसकेपछि अब के कस्तो रहला त? अब सबैभन्दा पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि पनि विक्रम सम्वत 2083 साल अन्य ग्रहहरूको गोचरीय स्थिति, बृहस्पतिको गोचरीय स्थिति, त्यस्तै गरेर शुक्रको गोचरीय स्थिति, त्यस्तै गरेर बृहस्पतिको गोचरीय स्थिति र राहुको गोचरीय स्थितिलाई हेर्ने हो भने अत्यन्त शुभ रहेको छ, अत्यन्त मङ्गल फलदायी रहेको छ र मिश्रित रूपमा फल भने मेष राशि भएका व्यक्तिहरूका लागि भने विशेष गरेर रहनेछ। कार्तिकदेखि मक्सी अथवा माघसम्म बृहस्पति शुभ रहने भएको कारणले गर्दा सन्तान सुखहरू प्राप्ति हुने र अचानक जीवनमा व्यक्तिहरूले धन लाभ प्राप्ति गर्ने र जीवनहरूमा व्यक्तिहरूको यश, कीर्ति, मान सम्मान, पद प्रतिष्ठाहरू पनि व्यक्तिहरूको जीवनहरूमा बढ्दै जाने यो पावन समय रहेको छ भने तपाईँका अधुरा कामहरू देवगुरु बृहस्पतिले पनि तपाईँलाई उच्च सफलताहरू प्राप्ति गर्ने विशेष योगहरू रहेको छ। र त्यसैले शनिको 7.5 दशाले यदि तपाईँले अरिष्टता रहेको छैन भने, तपाईलाई मानौँ जीवनहरूमा राम्रो भइरहेको छ, सफलता प्राप्ति भइरहेको छ भने अझै तपाईँका लागि पनि अझै सफलताका बाटोहरू अझै चुमिँदै जानेछन् भने अझै धन पैसाहरूको आगमन र कार्य सफलताहरू हुने, विदेश यात्राहरू बन्ने र हरेक क्षेत्रहरूबाट तपाईहरूको उच्च मनोबलको साथमा कार्य सुसम्पन्नता प्राप्ति हुने यो पावन महिना अवश्य अथवा पावन वर्षको रूपमा पनि मेष राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि विशेष गरेर रहने गर्दछ। मैले तपाईलाई शनिको उपाय भन्ने अरिष्ट भएका व्यक्तिहरूलाई मैले यहाँ प्रत्येक राशिमा बताउनुभन्दा म अन्तिममा बताउनेछु, कृपया अन्तिम समय हेरेर साथ दिनुहोला। र अब दोस्रो राशि रहेको छ मीन राशि। मीन राशि मध्य 7.5 दशा यानि मध्य 7.5 दशा तपाईमाथि प्रारम्भ भएको छ। तपाईको जीवनहरूमा 3-4 वर्षको समय अवधि भने तपाईको के कस्तो रह्यो, 2.5 वर्षको समय अवधि तपाईको कस्तो रह्यो, तपाईले त्यही अनुसार तपाईले विचार गर्न सक्नुहुन्छ। शनि बलवान छन् या अशुभ रहेका छन्, बलवान छन् भने विविध प्रकारका विभिन्न उतार चढाव भए जीवनहरूमा, अपव्ययहरू भए, धन पैसाहरू व्यक्तिसँग झैझगडाहरू भए, मारपिट जस्ता यी कार्यहरू विविध प्रकारका भए तपाईको जीवनहरूमा अरिष्टता विशेष गरेर बढ्दै गयो। र यदि तपाईको जीवनहरू अनि तपाईको जन्मकुण्डलीमा यदि शनि ग्रह यदि बलवान भएको खण्डमा यी राम्रा भयो भने अशुभ भएको खण्डमा तनाव भयो होला, झैझगडाहरू भयो होला, धन पैसाहरू नासियो होला, मुद्दा मामिलाहरू भयो होला, वाद विवादहरू भयो होला, अनेक क्षेत्रहरूबाट तनावको स्थिति पनि अवश्यमेव बन्यो होला मित्र अनि महानुभावहरू। तपाईले बुझ्नुपर्ने कुरा यहाँ पनि रहिरहेको छ मित्र अनि महानुभावहरू। अनि त्यो भइसकेपछि पश्चात भने जुन राशि रहेको छ, जुन म बताउँदै थिएँ, जुन राशि रहेको छ मीन राशि, मीन राशिलाई पनि विविध प्रकारका भने समस्याहरू, विविध प्रकारका लाभहरू, विविध विविध प्रकारका अब सफलताका मार्गहरू विशेष गरेर 2083 सालमा पनि प्राप्ति हुँदै जानेछ। त्यसको लागि के कस्ता कार्यहरू अशुभ भएको खण्डमा के कस्ता कार्यहरू गर्ने भने म अन्तिममा भने अवश्य म बताउँछु। भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला। अब रह्यो अन्त्य 7.5, जुन तपाईले 5.5 देखि 7.5 वर्षसम्म आर्जन गरेको धन सम्पत्ति, आर्जन गरेको पुण्य, आर्जन गरेको ज्ञान तपाईको कस्तो रहेको छ त त्यो ज्ञानलाई अब तपाईले पूर्ण सफलता दिने हो। त्यसको भनौँ न एउटा तपाईले बीज लगाउनु भएको थियो, धरतीमा बीज बुइनु भएको थियो, त्यसलाई अब तपाईले स्याहार्ने बेला हो, त्यसबाट फल लाग्ने बेला भइसकेको छ। तपाईले त्यसमा असिना पर्ने हो कि त्यसमा बाढीले बगाएर लग्ने हो कि के हुने हो त भन्ने कुराहरूको अन्तिम फल प्राप्ति गर्ने राशि भनेर पनि मीन राशिलाई भनेर भनिन्छ। र धेरै धन भयो, सम्पत्ति भयो, यश भयो, कीर्ति भयो, सम्मान भयो, वैभव भयो, कीर्ति भन्ने व्यक्तिहरूको जीवनहरूमा अवश्यमेव बढेर आउने गर्दछ। जुन रहेको छ कुम्भ राशि भएका व्यक्तिहरूलाई पनि विक्रम सम्वत 2083 साल भने तपाईँको लागि सफलतादायक र भाग्यप्रदायक समय पनि विशेष गरेर रहेको छ मित्र अनि महानुभावहरू भन्ने कुराहरू मैले तपाईँलाई विशेष गरेर बताएँ। र यदि नराम्रो छ भने तपाईको जीवनहरूमा नराम्रो भइरहेको छ, व्यापारहरूमा घाटा भइरहेको छ, आफ्नो परिवारजनहरूसँग छुट्टिनु पर्ने स्थिति बनिरहेको छ र शरीरहरूमा विविध प्रकारका समस्याहरू आइरहेका छन्, पीडादायक समय रहेको छ भने समाधानको लागि के कस्ता उपायहरू गर्ने म अन्तिमसम्म बताउँदै जानेछु, अन्तिममा बताउनेछु भने त्यहाँभन्दा पूर्व अनि राशि रह्यो सिंह राशि। सिंह राशिले अढैया शनि दशा रहनेछ। सिंह राशिले अढैया शनि दशा रहे तापनि अन्य ग्रहहरू देवगुरु बृहस्पति राहुको प्रभाव भएको कारणले गर्दा व्यक्तिको पढाइ लेखाइ भयो, वाणिज्य क्षेत्रहरू भयो, विद्या क्षेत्रहरू भयो, शिल्प कला आदिको क्षेत्रहरू भयो, अकस्मात रूपमा धन प्राप्ति गर्ने, अकस्मात रूपमा जीवनहरूमा लाभ प्राप्ति गर्ने, आकस्मिक जुन रूपमा तपाईँको जीवनहरूमा नसोचेका सफलताहरू भने तपाईँले हात पार्ने यो पावन समय भने सिंह राशि भएका व्यक्ति अनि महानुभावहरूलाई पनि विशेष गरेर रहिरहनेछ। तर शनि ग्रह अशुभ भएको खण्डमा अलिकति तनाव भएको होला, व्यक्तिहरूलाई कामहरू बन्दैन होला, जुन भनौँ न एउटा व्यक्तिहरू पशु चौपायाबाट लाभ हुँदैन, लाभहरूको स्थिति बनेन होला, जुन तपाईँले जुन काम गर्नुहुन्छ त्यसमा बाधा विघ्नहरू अडचनहरू आइरह्यो होला, यस्ता विविध प्रकारका समस्याहरू पनि रह्यो होला मित्र अनि महानुभावहरू। र शुभ भएको खण्डमा त तपाईँले मालामाल अनि सफलता भने अवश्यमेव प्राप्ति गर्नेछ। किनकि व्यक्तिले सबैभन्दा जीवनहरूमा सबैभन्दा धेरै धन पैसा कमाउने भनेको शनिको 7.5 दशा हो। शनिको अढैया दशाको समयमा विशेष गरेर व्यक्तिले धेरै धन पैसाहरू भने विशेष गरेर कमाउने गर्दछ मित्र अनि महानुभावहरू। र अब रह्यो अन्तिम राशि, जुन राशि रहेको छ धनु राशि। धनु राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि पनि यहाँ विशेष गरेर शुभ अनि सकारात्मक ग्रहहरूको विशेष गरेर यहाँ कम्बिनेसन बनिरहेको छ। र विशेष गरेर देवगुरु बृहस्पति र त्यस्तै गरेर केतु अनि राहु ग्रहले तपाईलाई भने विक्रम सम्वत 2083 सालमा भने अधुरा कार्यलाई पूर्ण गर्नको लागि सफलता दिनेछन् भने व्यक्तिको जीवनहरूमा सफलताको एउटा उदय, सफलताको छलाङ मार्न सक्नुहुनेछ भने जीवन एउटा अत्यन्त शुभ बन्नेछ। वैदेशिक क्षेत्रहरू एकदम लाभकारी बन्नेछन् भने हरेक क्षेत्रहरूबाट तपाईलाई सफलता व्यक्तिको जीवनहरूमा अवश्यमेव प्राप्ति हुँदै जानेछ मित्र अनि महानुभावहरू। जुन विक्रम सम्वत 2083 सालमा शनिको अढैया दशाबाट पनि तपाईलाई भने निवृत्ति रहनेछ अथवा प्राप्ति रहनेछ मित्र अनि महानुभावहरू।
र अब त्यस्तै गरेर धनु राशि भएका व्यक्तिलाई पनि यो एउटा समस्या पनि तपाईमाथि होला, तर यसले समस्याको समाधानको बाटो अब तपाई पाँचै राशि भएका व्यक्तिहरूले समस्याको समाधानको बाटो के रहेको छ त भन्ने कुराहरू पनि म अब तपाईलाई विस्तारपूर्वक बताउँदैछु। यानि शनिको 7.5 दशा छ, अन्त्य 7.5 दशा छ, मध्य 7.5 दशा छ, अढैया दशा छ भने तपाईहरूलाई विविध प्रकारका शरीरमा आलस्य पैदा हुने होला, मानसिक चिन्ता बढेको होला, काममा ढिलासुस्ती भइरहेको होला, मान सम्मानमा आघात, चोटपटकहरूको भय, सञ्चित धनको नाश गर्ने जस्ता विविध प्रकारका व्यक्तिहरूको जीवनहरूमा भने शनिको अढैया दशाको विविध फल हुन्छ भनेर हाम्रो पाराशरी होराशास्त्रदेखि लिएर हाम्रा सारावली ग्रन्थहरूमा पनि यसको वर्णन गरेको पाइने गर्दछ। अब के के गर्ने त? सम्भव भएसम्म पिपलको प्रार्थना गर्ने, पिपलमा जल चढाउने र साथसाथै शनिको ओम नमस्ते कणसंस्थाय पिङ्गलाय नमस्तुते, नमस्ते विभुरूपाय कृष्णाय च नमस्तुते, नमस्ते रौद्रदेहाय नमस्ते चन्तकाय च नमस्ते यमसंज्ञाय नमस्ते शौर्य विभो नमस्ते मन्दसंज्ञाय शनिश्चर नमस्तुते, प्रसादम कुरु देवेश दिनस्य प्रणतस्य च भनेर यो पनि तपाईले यो मन्त्रहरूको पनि जप गर्न सक्नुहुन्छ। दुखी, असहाय, अपाङ्ग व्यक्तिहरूलाई सहयोगहरू गर्ने, कामहरू गर्ने, पिपलहरूमा जल चढाउने, शनिदेवको प्रार्थना अथवा मन्दिरमा गएर शनिदेवको दर्शन गरेर कामको प्रारम्भ गर्ने, भगवान भोलेनाथ साम्ब सदा शिवजीलाई रुद्राभिषेक आदि कार्यहरू गर्ने र साथसाथै शनिबारको दिन कुनै पनि अरूको अधीनमा बसेका बाँचेका व्यक्तिहरू, अधीनमा बसेका जीव जनावरहरूलाई जस्तै गरेर कुकुरहरू भए, त्यस्तै गरेर गाईहरूलाई पनि जुन मासको, जसलाई उडद भनेर पनि भन्ने, कालो उडद भनेर पनि भन्ने गरिन्छ, यो कालो उडदको दालहरू लिएर खिलाउनाले पनि शनि ग्रहजन्य पीडाबाट पनि तपाईँको जीवनहरूमा शुभ सफलताहरू प्राप्ति हुने गर्दछ र विक्रम सम्वत 2083 साल उमङ्गको साथ अवश्यमेव अगाडि बढ्नेछ, बित्नेछ भन्दै आजको यो विशेष प्रस्तुतिबाट बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।